अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइहरू सबैको धर्मलाई सम्मान गर्नुहोस् र सम्पूर्ण मुस्लिम समुदायहरूको लागि यो भिडियो छ। यो भिडियोलाई सबैजना एकछिनको लागि चाहिँ सम्झिनु र बुझ्नु। के सधैँ मुस्लिमको बच्चाहरू सिलाइ गर्छन्? के मुस्लिमको बच्चाहरू मात्र यो जरीको काम र कढाईको काम गर्छ र मात्र मुस्लिमको बच्चाहरू देश विदेश जान्छन्? म सम्पूर्ण मुस्लिम समुदायहरूसँग एउटा आग्रह के गर्न चाहन्छु कि म्याक्सिमम म जुन हिसाबले जुन म सोसाइटीमा छु त्यो हिसाबले कि महिनामा कम्तीमा कम्ती महिनामा 5 दिन चाहिँ माछा मासु अन्डा मुस्लिम समुदायहरूको घरमा पाकेकै हुन्छ। त्यो सम्पूर्ण दाजुभाइहरूसँग म के आग्रह गर्न चाहन्छु कि तपाईँ आफ्नो बच्चालाई राम्रो शिक्षा दिनु न, राम्रो पढाइ पढाउनुहोस् न। आज हामी यति पछाडि छौँ, हामीलाई दबाउन एउटा ठुलो ठुलो षड्यन्त्रहरू छन्। किन हामी आज किन डराएर बसेका छौँ? किनकि हाम्रो छोराहरू डिएसपीमा छैन, हाम्रो समाजका छोराहरू पुलिसमा छैन, अधिकृतमा छैन, वकालत गर्ने हिसाबले छैन, ठुलो ठुलै पोस्टमा छैन। त्यही भएर हामी आज यति लज्जित छौँ। त्यो कारण आजदेखि पनि मुस्लिम समुदायहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँ महिनामा एकचोटि मासु खानु न, तपाईँ महिनामा एकचोटि मात्र माछा खानु न, तर छोराछोरीलाई चाहिँ राम्रो शिक्षाको व्यवस्था, राम्रो पढाइ गराउनुहोस् न। आज भारत जस्तो देशमा जुन केरला, महाराष्ट्र छन्, जुन साउथ इन्डिया छन्, आज यति अगाडि हाइलाइटमा किन गएको छ तपाईँहरूलाई थाहा छ? कि उसको बुवाहरू नारियल काटेर होइन, नारियल काटेर छोराछोरीलाई डक्टर बनाइदिन्छन्, छोराछोरीलाई इन्जिनियर बनाइदिन्छन्। त्यो छोराछोरी जब विदेशमा जान्छन् त्यसको सेलेरी लाखौँमा हुन्छ, त्यसको घरको सोसाइटी, त्यसको फेसिलिटी सबै थोक बदलिहाल्छ। तपाईँ जति छोराछोरीलाई विदेश पठाउनु, विदेश हुर्काउनु, केही फरक पर्नेवाला छैन। तपाईँको जति 10वटा छोरा मिलेर विदेशमा गएर 30,000को महिना कमाउँछ, कति भयो? 3 लाख भयो। यदि तपाईँको घरमा एउटा राम्रो शिक्षित व्यक्ति हुन्छ, राम्रो पोस्टमा हुन्छ, त्यसको तलब 1 लाख रुपियाँ हुन्छ, 1.5 लाख रुपियाँसम्म हुन्छ, 2 लाख रुपियाँ। यदि विदेशमा जान्छ भने 3-3 लाख, 4-4 लाखसम्मको तलब हुन्छ। उन्नति र प्रगति यसरी हुन्छ। तपाईँ जति दुःख गरिराख्नु भएको छ दुःख गर्नु, तपाईँ यदि फुस्कै घरमा हुनुहुन्छ फुस्का घरमै बस्नु, तपाईँ छोराछोरीलाई राम्रो शिक्षा दिनुहोस्, राम्रो बाटो देखाउनुहोस्, ताकि भविष्यमा गएर पनि तपाईँको छोरा र छोरीले गर्वले भन्न सकोस् कि मेरो बुवा आमाले यस्तो मेहनत, हार्ड वर्किङ गरेर मलाई यहाँसम्म पुऱ्याएको छ। त्यसको मानसिकता, त्यसको सोच कहिले पनि नराम्रो हुन सक्दैन। म सम्पूर्ण मुस्लिम समुदायका हाम्रा दाजुभाइहरूसँग आग्रह गर्न चाहन्छु कि शिक्षामा फोकस गर्नुहोस्। तपाईँहरू लोकसेवा लड्नुहोस्। तपाईँ एसएलसी गर्नुभएको छ, म्याट्रिक गर्नुभएको छ, 9 क्लास पढ्नु भएको छ, त्यसको पनि बन्दोबस्त नेपालमा छ। लोकसेवा आएको छ, लोकसेवा लड्नु न, लोकसेवामा फाइट गर्नुहोस् न। जुन हालात अहिले छ नेपालको, जुन अवस्था छ अहिले नेपालको, दलित, मुस्लिम, आदिवासी जनजातिलाई जुन दबाउन एउटा छोटो षड्यन्त्र हुँदैछन्, त्यो षड्यन्त्रलाई हामी सबैले बुझिदिनुपर्ने, सबैले सुन्नुपर्ने छन्। आज मुस्लिम समुदायहरूको आवाज वार्डदेखि चाहिँ नगरपालिका, गाउँपालिकासम्म पनि पुग्दैनन्। किन? कि तपाईँको सोच, तपाईँको मानसिकता नै त्यस्तै छ कि हामी सधैँ यस्तै बस्ने हो। तर तपाईँको माथि षड्यन्त्र गर्नेहरूको सातिर दिमाग छ पछाडि, त्यसलाई सम्झिनु पर्नेछ, त्यसलाई बुझ्नु पर्नेछ। सम्पूर्ण मुस्लिम समुदायहरू यो भिडियोलाई सेयर गरेर, डुइट गरेर आफ्नो आफ्नो घरमा दिनदिनै तपाईँहरू कुरा र गफ गर्नुहुन्छ, आफ्नो छोराछोरीसँग गफ गर्नु, आफ्नो दिदीहरूसँग, बुढीहरूसँग, आमाहरूसँग कि यस्तो यस्तो खालको षड्यन्त्र जुन छन्, हामी त्यो षड्यन्त्रको एउटै विकल्प छ कि हाम्रो घरको बच्चाहरू शिक्षित होस्। सबैले सम्झाउनुहोस् कि बच्चालाई टाइममा स्कुल पठाउनुहोस्, टाइममा उठेर खाना टिफिन प्याक गरेर बच्चालाई स्कुल पठाउनुहोस्। जेसुकै दुःख भोग्नु छ भोगौँ, तपाईँ वर्षमा एउटा लुगा किनेर लाउनुहुन्छ लगाउँ, तर छोराछोरीले पढाऊ। जय नेपाल मित्रहरू, आजको भिडियोमा यति छ। सबैजना यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।